नमस्कार, आज मिति 2082 साल असार महिनाको 25 गते बुधबार, असार शुक्ल पक्षको चतुर्दशी तिथि, सूर्योदय बिहान 5:15, सूर्यास्त बेलुका 7:02, अङ्ग्रेजी वर्ष 2025 जुलाई महिनाको 9 तारिक। मूल नक्षत्र गरकरण, ब्रह्मयोग, चन्द्रमा धनु राशिमा। अब लागौँ बार बेला। सूर्योदय सँगसँगै लाभ बेला सुरु हुँदैछ। 5:15 देखि 6:58 लाभ बेला हरेक कुराका लागि शुभ हुँदैछ। 6:58 देखि 8:42 अमृत बेला छ, यो पनि निकै राम्रो मानिन्छ। 8:42 देखि 10:25 चाहिँ काल बेला। यो काल बेलामा चाहिँ कुनै पनि महत्त्वपूर्ण कर्म नगर्नुहोला। 10:25 देखि 12:10 फेरि शुभ बेला। सो आज बिहानैदेखि निकै राम्रो समय चल्दैछ। बस 8:42 देखि 10:30 बजेसम्मको समय चाहिँ शुभ छैन, काल बेला त्यही बेलामा छ, त्यो बेला जोगाउनु होला। अब लागौँ राशिफलतर्फ। सुरुवातमा मेष राशि। मेष राशि उनीहरूका लागि चन्द्रमा भाग्यमा छ, भाग्योदयको योग बनेको छ। तपाईको व्यापार, व्यवसाय, इज्जत, मान, प्रतिष्ठा हरेक कुराहरूका लागि समय आज अनुकूल छ। त्यसका लागि तपाईले केही प्रयास गर्नुपर्ने हुन्छ। अलिकति धर्म, अध्यात्म या परोपकारसँग जोडिनु भयो भने निकै शुभ हुनेछ। वृष राशि, मृत्यु स्थानमा चन्द्रमा छ। आज घाउ, चोटपटक, अपमानको सम्भावना बनेको छ। त्यसैगरी व्यर्थको यात्रा, व्यर्थको लगानीको पनि सम्भावना बनेको छ। आज घरायसी काम गर्ने, घरमा रेस्ट गर्ने गर्नुभयो भने निकै शुभ हुनेछ। आज भागदौड गरेर, आज कुदेर, आज लगानी गरेर केही फाइदा छैन। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा सातौं भावमा, व्यापार व्यवसायको घरको चन्द्रमा प्रेम, विवाह, व्यापार अथवा व्यापारको एक्सटेन्सन, व्यापार फैलाउने काम, सेयर मार्केट, सट्टा बजार हरेक कुराहरूका लागि शुभ मानिन्छ। तपाईको यौन तथा प्रजनन जीवन पनि शुभ रहनेछ। राशिफल आजका लागि निकै राम्रो छ। कर्कट राशि, छैठौं भावमा चन्द्रमा, रोग ऋण शत्रुबाट माथि उठेर तपाईलाई स्वदेशमा विदेशमा राम्रो अवसर दिलाउनेछन्। कामको खोजीमा हुनुहुन्छ, इन्टरभ्यू दिनुहोस्, भिजा आउने सम्भावना छ। पढ्नका लागि विदेश जान खोज्दै हुनुहुन्छ, भिसा प्राप्तिको योग बनेको छ। आज तपाईका लागि एउटा मात्रै शर्त छ, तपाई निडर भएर प्रतिस्पर्धामा भाग चाहिँ लिनुपर्छ। कम्पिटिसनबाट बाहिरिनु भयो भने तपाईलाई आज शून्य, जिरो, केही पनि प्राप्त हुँदैन। कम्पिटिसन गर्नुभयो भने चन्द्रमा शुभ छन्, तपाईको विजय हुनेछ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। बुद्धिको घरमा बसेको चन्द्रमाले आज एकदमै धेरै बुद्धिको प्रयोग गर्नु, आइडिया लगाएर काम गर्नु, सोच विचार गरेर काम गर्नु भनेर सङ्केत गरिरहेका छन्। विचार नगरी नसोचिकन गरेको कामले आज तपाईलाई डुबाउनेछ भने चाहे पढाइ, चाहे प्रेम, चाहे स्वदेश विदेश भिसा, हरेक कुराहरू जहाँ तपाईँ बुद्धि लगाएर काम गर्नुहुन्छ त्यसका लागि आजको चन्द्रमा निकै शुभ छ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा आज चौथो भावमा छ। मन अशान्त बनाउँछ। आज सामाजिक काम गर्ने, घरमै बस्ने, आमालाई समय दिने जस्ता कामहरू गर्नुभयो भने तपाईको दिन शुभ रहनेछ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा आज तेस्रो भावमा छ। साहसको घरमा बसेको चन्द्रमाले तपाईलाई साहसी बन, म छु भनिरहेको छ। बस तपाईले हिम्मत गर्नुभयो भने आज तपाईको भाग्योदय हुनेछ। हिम्मत गर्न, आँट्न, सबैको सरसल्लाहमा चल्न सक्नु भएन भने चाहिँ आज तपाईको त्यति मिठो दिन छैन। सबैको कुरा सुन्नुहोस्, आइडिया लिनुहोस्, गर्नुहोस् आफ्नो, तर हिम्मतका साथ गर्नुहोस्, विजय तपाईको हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। यसले मिश्रित फल दिन्छ। बाणी र धनमा बसेको चन्द्रमाले सम्हालिएर व्यवहार गर्नु भन्दैछ। तपाईले शुभ समाचार सुन्न पाउनुहुन्छ, राम्रो पक्ष हो। अब बाणीमा बसेको चन्द्रमाले तपाईले संयमित भएर बोल्नुभयो भने तपाईले एक बोलीको भरमा महत्त्वपूर्ण काम हुनेछ। तपाईले बाणीमा संयमता ल्याउनु भएन भने बनिसकेको काम पनि बिग्रिन्छ। त्यसैगरी पैसाको मामला पनि ध्यान दिनुहोला। अनावश्यक खर्च गर्नुभयो भने आर्थिक अवस्था डामाडोल हुन सक्छ। सम्हालिएर व्यवहार गर्नुभयो भने दिगो फाइदा हुन सक्छ। सो आजको चन्द्रमालाई तपाईँ न्युट्रल भएर काम गर्नुहोला, शान्त भएर सम्हालिएर अगाडि बढ्नुहोला। धनु राशि, लग्नमा चन्द्रमा छ। भेटघाट, खानपान, रमाइलो यात्रा, त्यसै गरी केही गिफ्टहरू पाउने, यो सबै कुराहरू तपाईका लागि आज राम्रो हुँदैछ, सम्भावना बनिरहेको छ। चन्द्रमा शुभ छन्। मकर राशि, 12औं चन्द्रमा, मुट्ठी पार्नुहोस्, लोभ गर्नुहोस्, छैन हुन्न भन्न सिक्नुहोस्। विदेश जाने नाममा आज कसैलाई पैसा र पासपोर्ट नदिनुहोस्, विश्वास नगर्नुहोस्। आज सबैतिरबाट तपाईँ डुब्ने दिन हो। एउटा मात्रै काम तपाईँले गर्न पाउनुहुन्छ, छोटो मिठो पैदल यात्रा चाहिँ गर्न सक्नुहुन्छ रिफ्रेसमेन्टका लागि। अन्य कुराहरू आजका लागि तपाईँ अलिकति न्युट्रल भएर बस्नुहोस्, शान्त रहनुहोस्। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा छ। व्यापार, व्यवसाय, प्रेम, पढाइ, स्वदेश विदेश, सेयर मार्केट हरेक काममा अगाडि बढ्नुहोस्। आजको चन्द्रमा तपाईँका लागि शुभ छ। चिजहरू तपाईँतिर आकर्षित हुँदैछन्, प्रयास गर्नुहोला। राशिफलको अन्त्यमा मीन राशि, कर्मस्थानमा चन्द्रमा छ। काम गर्नुहोस्, सफलता मिल्नेछ। सफलताले खुसी, आनन्द, पैसा, नेमफेम सबै कुराहरू दिनेछ। एउटा शर्त के छ भने आज एक्लो प्रयास चाहिँ नगर्नुहोला। आफूभन्दा एल्डर्सहरूसँग, मान्यगुण्य व्यक्तिहरूसँग आशीर्वाद लिएर सल्लाह गरेर अगाडि बढ्नुभयो भने तपाईँको दिन शुभ रहनेछ। राशिफलमा जे जस्तो सुकै भए पनि दिन शुभ रहोस्। ओम नमः शिवाय।